औषधि को सन्दर्भमा चाहिँ यसमा पूर्ण रूपमा कानुनी प्रबन्ध पनि भएको देखिँदैन। यसमा चाहिँ खास गरी म मन्त्री हुनुभन्दा अगाडि यो प्राइभेट बिल मैले पार्लियामेन्टमा दर्ता पनि गराएको थिएँ। अब अहिले चाहिँ हामीहरूले मन्त्रालयले यो अब आउने संसदको अधिवेशनमा यो औषधि विधेयक प्रस्ताव गर्ने गरी तयारी अन्तिम चरणमा पुर्याएको अनुरोध गर्न चाहन्छु। त्यसैले यो औषधिका विषयहरूमा धेरै कुराहरू यसभित्र रहेको छ। यसलाई कानुनी रूपमा चाहिँ समेट्न आवश्यक छ। कानुनी पक्षबाट सबै कुरा प्रष्ट हुन कानुनको अम्ब्रेलाभित्र यसलाई ल्याउन आवश्यक छ। उत्पादनको सन्दर्भमा चाहिँ हामीहरूको यहाँ स्वदेशी उत्पादन 173 प्रकारका औषधि हुने 173 कम्पनीहरू रहेको स्थिति छ। र ती कम्पनीहरूबाट करिब 50%को हाराहारीमा हाम्रो आवश्यकता अनुसारको औषधि उत्पादन हुने स्थिति देखिएको छ र 50% चाहिँ हामीले पूर्ण रूपमा आयात गर्नुपर्ने स्थिति छ। त्यसमा चाहिँ कतिपय उत्पादनहरू हाम्रो यो यसभित्रका कतिपय उत्पादनहरू हाम्रोमा हुँदै नहुने स्थिति छ। त्यसमा चाहिँ यो जस्तै भ्याक्सिन, यो रगतजन्य औषधि, यो ग्लोबुलिन आदि चाहिँ उत्पादन गर्ने स्वदेशी उत्पादनहरू उत्पादन कम्पनी नरहेको स्थिति छ। यी विषयहरूमा सम्पूर्ण रूपमा आयातित औषधिहरूमा निर्भर गर्नुपर्ने अवस्था छ।
अहिले पनि वितरण गर्ने भनिएका औषधिहरू जो चाहिँ निःशुल्क भन्ने निर्णय भएका छन् माननीय मन्त्रीज्यू, लुकीचोरी बिक्री भएका छन्, अनुगमन गर्नुहोला। र नागरिकले पाउँदैन, उसको व्यक्तिगत चाहिँ क्लिनिकबाट ती औषधिहरू चाहिँ बिक्री भएका छन्। म तपाईँलाई चाहियो भने आज भन्दैन, डेटा दिन्छु मैले ठाउँमा। र लुकीचोरी चाहिँ तिनै औषधि घरमा लगेर राखेको ठाउँबाट जाने, तर पेसेन्ट त्यहाँ गएर त्यो निःशुल्क प्राप्त गर्ने औषधि पाएको छैन, अहिले पनि छैन भनिदिन्छ, हुन त हो छैन भनिदिन्छ, प्राप्त गरे होइन। यस्ता कुराहरूको निगरानी होस्। अनि हस्पिटलको अगाडि खोलिएका जुन फार्मेसीहरू छन् ती फार्मेसीहरूमा पनि मन्त्रालयको चाहिँ सम्म राम्रोसँग चाहिँ निगरानी होस्। एक त त्यो फार्मेसी खोल्ने तरिका पनि ठिक छैन। हस्पिटलको अगाडि भित्र किन्ने कि बाहिर किन्ने, भित्र पनि चाहिँ छ बाहिर पनि छ, कहाँ किन्ने, नागरिकले कहाँबाट किन्ने भन्ने कुरा चाहिँ अलिकति क्लियर गरियोस्। र यो पोषणको कुरा पनि संयोजन, मैले दोहोऱ्याएर भने पोषणको कुरा पनि कृषिसित संयोजन गर्ने कुरा, उद्योगसित संयोजन, कुन चाहिँ औषधि उत्पादन गरेर दिने होइन भन्ने कुरा त प्राविधिकले स्वीकृति दिएर राज्यले निर्णय गर्ने कुरा हो नि, व्यवसायीको कुरा दोस्रो कुरा हो। त्यस हिसाबले अलिकति समन्वयकारी भूमिकामा मन्त्रालयले बढी भूमिका खेलोस्। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, नागरिकको स्वास्थ्य प्राप्त गर्ने अधिकार हाम्रा यी संस्थामा कोअर्डिनेसन मिलेन, यो कानुनले रोक्यो, यो कानुन मुद्दा परेको हुँदाखेरि अल्झ्यो भनेर बिरामीले उपचार नपाउने स्थिति नहोस्।
बिना एक्सिस पनि सहज ढङ्गले बिरामीले उपचार पाउने खालको परिस्थिति निर्माण गर्न कसरी सकिएला, मुख्य प्रश्न हामीतिर तेर्सिएको छ। यसमा मेरो माननीय मन्त्रीज्यूलाई सुझाव पनि छ कि अब अघि केही केही कुराहरू आए नि अप्ठ्यारो, जस्तै तपाईँको चाहिँ यो नियमनसँग गुणस्तरसँग जोडिएको कुरा आयो, नियमनसँग जोडिएको कुरा आयो, उत्पादनसँग जोडिएको कुरा आयो। यसमा माननीय मन्त्रीज्यू यसमा चाहिँ गरौँ, यसमा अन्तर मन्त्रालय समन्वयको काम पनि गरौँ, पहल गरौँ, के सहजीकरण गर्नुपर्छ समितिको माननीय सभापतिज्यू र हामी तयार छँदैछौँ। त्यो भए हुनाले जस्तै गुणस्तर मापनसँग जोडिएको मामलामा विभागीय हिसाबले छलफल चलाउँ, कुरा गरौँ, सम्बन्धित मन्त्रालयसँगै कुरा गरौँ। त यसमा जहाँ जहाँ अप्ठ्यारो परेको छ यहाँहरूलाई, त्यो त अप्ठ्यारो त फुकाउनु पर्यो नि। त्यो हाम्रो आफ्नो तहमा आएन भनेर मात्रै पुगेन कि, किनभने विषय त हामी कहाँ छ नि, स्वास्थ्यमा छ। त्यो भए हुनाले यसमा अन्तर मन्त्रालय समन्वय गर्ने हिसाबले जाउँ, छलफल गरौँ र त्यसलाई चाहिँ एउटा निकास दिएर जाउँ। त्यो गुणस्तर मापनको कुरा, त्यो तपाईँको यो नेपाल औषधि लिमिटेड उत्पादनसँग उद्योगसँग जोडिएको हो भने त्यसको कुरा, साझा स्वास्थ्य सहकारी संस्था योसँगको कुरा सहकारीतिर भयो, तर विषय त औषधि वितरणसँग मूल्यसँग जोडिएको कुरा छ, त्यो किन नगर्ने, त्यो गरौँ। बिमासँग सम्बन्धित रहेको कुरा त्यसमा गरौँ। उद्योगसँग, शिक्षासँग, अर्थसँग, जुन जुन मन्त्रालयसँग सम्बन्धित रहेको हो यो विषय, त्यसलाई चाहिँ क्लियर कट हुने गरी नि यो अन्तर मन्त्रालय समन्वयका निम्ति मान्य मन्त्रीले चाहिँ पहल लिनुहोस् भन्ने मेरो आग्रह छ। अब यो तपाईँको चाहिँ योसँगै आयो नि औषधि लिमिटेडको कुरा पनि आयो, त्यसपछि आएर चाहिँ तपाईँको विकास समितिको माध्यमबाट चल्ने छ सिंहदरबार वैद्यखानाको कुरा आयो। अब यहाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनेका छौँ, यी सबै स्वास्थ्यसँग मात्रै केन्द्रित हुन्छ, जनसङ्ख्या अलि ओझेलमा परे जस्तै हो कि एलोपैथिकतिर मात्रै हाम्रो छलफल हुने भयो, अरू आयुर्वेददेखि लिएर अरू विधाका यी चिजहरू पनि फेरि यस्तै हुन्छन् नि।